31औं विश्व आदिवासी दिवस, International Day of the World's Indigenous People, August 9, 2025। मूल समारोह प्रेस विज्ञप्ति। विश्वका आदिवासीहरूले विगत 31 वर्षदेखि मनाउँदै आइरहेको अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस नेपालका आदिवासी जनजातिहरूले पनि विशेष उत्सवका रूपमा मनाउँदै आएका छन्। आदिवासी जनजातिहरूको जातीय, भाषिक, सांस्कृतिक र धार्मिक पहिचानलाई स्थापित गर्ने र आदिवासीहरूको मौलिक ज्ञान, सिप र उनीहरूको थाकथलोको संरक्षण एवं प्रवर्धन गर्ने, आदिवासीहरूको भूमि र प्राकृतिक स्रोतमाथिको अधिकार सुनिश्चित गर्ने र राज्यका हरेक निकायमा समानुपातिक समावेशी सिद्धान्तको आधारमा अर्थपूर्ण र सम्मानजनक सहभागिता जनाउने मुद्दालाई राष्ट्रिय वा अन्तर्राष्ट्रिय रूपमा बहस पैरवी गर्ने महत्त्वपूर्ण अवसरका रूपमा यसलाई मनाउने गरिएको छ। यसका साथै विश्व आदिवासी दिवस विभिन्न सांस्कृतिक कार्यक्रमहरूसहित सम्पन्न गर्ने अभ्यास विगतदेखि नै भइआएको छ। यो उत्सवमा नेपालका आदिवासी जनजातिका पहिचान झल्किने सांस्कृतिक झाँकीहरू समेत प्रदर्शन गरिनेछ। नेपाल आदिवासी जनजाति महासङ्घले यो वर्ष प्राकृतिक स्रोत, जल, जमिन र जङ्गलमाथि आदिवासी जनजातिको अधिकार सुनिश्चित गर, युएनड्रिप र आइएलओ 169 सम्बन्धी सर्वोच्च अदालतको निर्देशनात्मक आदेश कार्यान्वयन गर भन्ने मूल नारासहित 31औं विश्व आदिवासी दिवस, International Day of the World's Indigenous People, August 9, 2025, यही मिति 2082 श्रावण 24 गते शनिबारको दिन भव्य रूपमा मनाउन गइरहेको छ। उक्त दिन नेपालका आदिवासी जनजातिका मातृभाषा र लोकभाकामा बनेका गीतहरू, सांस्कृतिक झाँकीहरू, स्थानीय र रैथाने प्रकृतिका आदिवासी जनजातीय कलाकृतिसहित प्रदर्शनी, विभिन्न जातीय वेशभूषासहित राजधानीको मध्य भाग भृकुटी मण्डपदेखि र्याली सुरु भएर विभिन्न स्थानहरू परिक्रमा गरी पुनः प्रदर्शनी मार्गको राष्ट्रिय सभागृहमा सम्म आदिवासी जनजातिहरूको खुला र भव्य प्रस्तुतिलाई सडकभर गुन्जयमान बनाइनेछ। सांस्कृतिक झाँकी सहितको र्याली 11 बजे भृकुटी मण्डपमा जम्मा भएर भद्रकाली, सुन्धारा, वीर अस्पताल, रत्नपार्क, पुरानो बस पार्क भएर प्रदर्शनी मार्ग राष्ट्रिय सभागृहको सभा हलमा प्रवेश गरी मूल समारोहमा परिणत हुनेछ। नगर परिक्रमापछि राष्ट्रिय सभागृहको सभा हलमा मूल समारोहका प्रमुख अतिथि सञ्चार सूचना तथा प्रविधि मन्त्री र नेपाल सरकारका प्रवक्ता माननीय पृथ्वी सुब्बा गुरुङज्यूको ज्यूबाट मूल समारोहको समुद्घाटन हुनेछ। यो कार्यक्रममा संवैधानिक निकायका प्रमुखहरू, माननीय सांसदहरू, पार्टी प्रतिनिधिहरू, महासङ्घका पूर्व प्रमुखहरू, विभिन्न आदिवासी जनजाति विशिष्ट व्यक्तित्वहरू, जातीय संस्था र सम्बन्धन सङ्गठनका अध्यक्षज्यूहरू लगायत विभिन्न क्षेत्रका आदिवासी जनजाति सङ्घ संस्थाहरूबाट हजारौँको उपस्थिति रहनेछ। 31औं विश्व आदिवासी दिवसको अवसरमा मूल समारोहमा उपस्थित प्रमुख अतिथि सञ्चार सूचना तथा प्रविधि मन्त्री तथा नेपाल सरकारका प्रवक्ता माननीय पृथ्वी सुब्बा गुरुङ लगायत विभिन्न विशिष्ट व्यक्तित्वहरूले आदिवासी जनजातिको सवालमा विचार मन्तव्य राख्नुहुनेछ भने विभिन्न जातीय संस्थाहरूबाट आआफ्नो मौलिक सांस्कृतिक नृत्यहरू पनि प्रस्तुत हुनेछन्। 31औं विश्व आदिवासी दिवसको अवसरमा सङ्घीयता कार्यान्वयनको एउटा महत्त्वपूर्ण विषयको रूपमा रहेको प्रदेश र स्थानीय तहको सरकारी कामकाजको भाषा कार्यान्वयन सम्बन्धमा बागमती प्रदेशको सरकारी कामकाजको भाषामा तामाङ र नेपाल भाषा नेवारी भाषालाई कार्यान्वयन गर्ने तत्कालीन बागमती प्रदेशको सरकारको मुख्यमन्त्री मान्य शालिग्राम जमलकटेल र गण्डकी प्रदेशको सरकारी कामकाजको भाषामा मगर र गुरुङ भाषालाई कार्यान्वयन गर्न पहल गर्नुहुने गण्डकी प्रदेशको वर्तमान मुख्यमन्त्री मान्य सुरेन्द्र पाण्डेज्यूलाई उक्त ऐतिहासिक कार्यको उच्च प्रशंसा र मूल्याङ्कन गर्दै नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषद सचिवालयको तर्फबाट 31औं विश्व आदिवासी दिवस मूल समारोहमा ताम्रपत्रद्वारा सम्मान गरिनेछ। त्यसैगरी युएनड्रिप र आइएलओ महासन्धि 169 कार्यान्वयन सम्बन्धी सर्वोच्च अदालतले निर्देशनात्मक आदेश जारी गरेको विषयमा रिट दायर गरी सफलता प्राप्त भएको र आदिवासी जनजातिहरूको मानव अधिकारको सवालमा निरन्तर सङ्घर्ष गरिरहेको आदिवासीहरूको मानव अधिकार सम्बन्धी वकिल समूह लाहुरनिपलाई संस्थागत योगदानको कदर गर्दै नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषद सचिवालयको तर्फबाट 31औं विश्व आदिवासी दिवस मूल समारोहमा ताम्रपत्रद्वारा सम्मान गरिनेछ। 31औं विश्व आदिवासी दिवसको अवसरमा राष्ट्रिय सभागृहको पश्चिम पछाडिपट्टि रहेको खुल्ला बगैँचा क्षेत्रमा आदिवासी जनजातिहरूको मौलिक खानपिनहरूको प्रदर्शनी, फुड फेस्टिभल तथा बिक्री वितरण स्टलहरू पनि राखिनेछन्। 31औं विश्व आदिवासी दिवसको अवसरमा सप्ताहव्यापी कार्यक्रमको रूपमा विभिन्न आदिवासी जनजाति सङ्घ संस्थाहरूद्वारा निम्न अनुसारका कार्यक्रमहरू आयोजना हुने समेत जानकारी गराउँछौँ। हामीले यो 11वटा इभेन्टहरू यो सप्ताहव्यापी कार्यक्रमको रूपमा राखिएका छौँ। यो तपसिल बमोजिम छ, म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। 1 नम्बरमा नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषद सचिवालय कार्यक्रम 31औं विश्व आदिवासी दिवस मूल समारोह, मिति 2082 श्रावण 24 गते शनिबार, समय दिउँसो 12:30 बजे, स्थान राष्ट्रिय सभागृहको सभा हल, प्रदर्शनी मार्ग, काठमाडौँ। झाँकी र्याली सुरु हुने स्थान भृकुटी मण्डप, बिहान 11 बजे। 2 नम्बरमा आदिवासी जनजाति अपाङ्ग सङ्घ, यो चाहिँ नि हिजो सम्पन्न भइसकेको छ। भूमि विधेयक सम्बन्धी गोष्ठी 2082 श्रावण 17 गते बिहान 8 बजेदेखि दिउँसो 3 बजीसम्म, अल्फा हाउस ब्याङ्क्वेट, बानेश्वर। राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ कार्यक्रम Panel Discussion on Indigenous People Right Self Determination, a Pathway for Food Security and Sovereignty, मिति 2082 साल श्रावण 20 गते मङ्गलबार दिउँसो 12 बजे, स्थान होटल सूर्य हेरिटेज, ठमेल, काठमाडौँ। 4 नम्बर आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान एफएओ र युनेस्को मिलेर संयुक्त रूपमा उहाँहरूले कार्यक्रम गर्दै हुनुहुन्छ। कार्यक्रम आदिवासी जनजातिहरूको मातृभाषा र खाद्य सुरक्षा सम्बन्धी अभिमुखीकरण कार्यक्रम, मिति 2082 साल श्रावण 22 गते बिहिबार, समय दिउँसो 1 बजे, स्थान बसन्तपुर हनुमान ढोका। 5 तमु हिउला छोज्दी गुरुङ राष्ट्रिय परिषद कार्यक्रम चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रम, मिति 2082 श्रावण 23 गते शुक्रबार, समय दिउँसो 1 बजे, स्थान तमी हुला छोज्दी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय कार्यालयको सभा हल, मित्रनगर, काठमाडौँ। 6 नम्बर नेपाल मगर सङ्घ केन्द्रीय कार्य समिति कार्यक्रम पहिचान रक्षार्थ सांस्कृतिक सङ्ग्रहालय आवश्यकता र औचित्य विषयक अन्तर्क्रिया कार्यक्रम, मिति 2082 श्रावण 25 गते आइतबार बिहान 11 बजे, स्थान मगर मूलघर कलङ्की, काठमाडौँ। 7 आदिवासी जनजाति युवा महासङ्घ कार्यक्रम पैदल यात्रा तथा अन्तर्संवाद कार्यक्रम, मिति 2082 साल श्रावण 25 गते आइतबार, पैदल यात्रा प्रारम्भ लामाटार बस स्टेसनबाट बिहान 8 बजे, अन्तर्संवाद कार्यक्रम स्थान लाकुरी भन्ज्याङ ललितपुर, समय बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म। 8 नेपाल आदिवासी जनजाति विद्यार्थी महासङ्घ कार्यक्रम आदिवासीको भविष्य एआई आदिवासी जनजाति विद्यार्थी महासङ्घको दृष्टिकोण विषयक अन्तर्क्रिया कार्यक्रम, मिति 82 साल श्रावण 25 गते आइतबार। 9 इन्डिजिनियस टेलिभिजन कार्यक्रम आदिवासी जनजातिहरूको सवालमा एक हप्ते टेलिभिजन बहस प्रसारण कार्यक्रम, मिति 2082 साल श्रावण 19 गतेदेखि 26 गतेसम्म, स्थान इन्डिजिनियस टेलिभिजनको कार्यालय अनामनगर, काठमाडौँ। 10 आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज कार्यक्रम फोनिजको 26औं वार्षिक उत्सव तथा फोनिज संवाद कार्यक्रम, मिति 2082 साल श्रावण 27 गते मङ्गलबार, स्थान T21 palace Baluwatar, Kathmandu, समय अपराह्न 4 बजे। 11 सुनुवार सेवा समाज सङ्घीय समिति कार्यक्रम कला साहित्य पुरस्कार वितरण कार्यक्रम, मिति 2082 साल श्रावण 31 गते शनिबार बिहान 11 बजे, स्थान सुनुवार सेवा समाज सङ्घीय कार्यालय कोटेश्वर, काठमाडौँ। महासचिव दिवस राई, अध्यक्ष गेल्जे लामा शेर्पा।